नमस्कार, शुभ प्रभात। नियमित सङ्गालो छ प्रश्नमा स्वागत छ। म प्रदीप राज दाहाल। दर्शकवृन्द, बिहान केही ऊर्जावान कुरा वा छलफल गर्नुपर्ने हो, तर माहौल यस्तो बनेको छ कि समाजमा बढ्दै गएको आपराधिक गतिविधिले सबैभन्दा ठुलो घर गरिरहेको छ। त्यसमाथि पनि पाँचथरमा वंशनाश पार्ने गरी भएको हत्याकाण्डले त झकझक्याइरहेको छ र प्रश्न उब्जिरहेको छ कि यो कस्तो किसिमको अपराध हो, यसको सतर्कता, रोकथाम र नियन्त्रण छैन। यही तीन विषयको सेरोफेरोमा रहेर आज हामी कुरा गर्न गइरहेका छौँ। प्रहरी नायब महानिरीक्षक एवं प्रहरी प्रवक्ता विश्वराज पोखरेल यति बेला हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले पृष्ठभूमिमा बताए जस्तै पाँचथरको जुन वंशनाश हुने गरी भएको हत्या अहिले चर्चामा छ। अझ भनौँ, यो चर्चा यसरी हुन गएको छ कि त्यो हत्याकाण्ड सामाजिक अपराधलाई मानिए पनि यो कस्तो किसिमको अपराध हो भन्ने आम जनमानसको प्रश्न छ। हिजोदेखिको यो घटनाक्रम, जुन सोमबार राति भएको घटनाक्रम हिजोदेखि बढ्दै गएको छ। हिजोदेखि आज बिहानसम्म तपाईँले जानकारीमा पाउनुभएको सरसर्ती हेर्दा के के छ भनौँ न अलिकति।
अब निश्चय नै यो पाँचथरको घटना हाम्रो प्रहरीकै इतिहासमा र ठुलो र संवेदनशील घटना हो। यो मलाई लाग्छ मुलुककै इतिहासमा यो एउटा गम्भीर प्रकृतिको घटना हो। एउटै ठाउँमा एकै परिवारका दुई घरमा रहेका छुट्टा छुट्टै सङ्ख्यामा रहेका दुवै परिवारहरू तपाईँले भन्नुभएको जस्तै वंशनाशकै अवस्थामा जुन घटना घट्यो त्यो निकै नै संवेदनशील घटना हो र यति ठुलो घटना मलाई लाग्छ मैले जानकारी पाएसम्म यो पहिलो नै हो यति ठुलो सङ्ख्यामा भएको घटना। र अहिले हामी घटनाको अनुसन्धानको प्रारम्भिक चरणमा छौँ। हामीले हिजो राति अबेलासम्म घटनास्थलमा गएर हाम्रो माथिल्लो तहको अधिकृत त्यहाँ पुगेर त्यहाँ रहेका घटनामा देखिएका सम्पूर्ण प्रमाणहरू सङ्कलन गर्ने कामदेखि लिएर घटनालाई अनुसन्धानको हिसाबले अगाडि बढाउने प्रक्रिया सुरु भइसकेको छ र अहिले त्यहाँबाट लासहरू उठाएर शवहरू उठाएर पोस्टमार्टमको लागि धरान पठाइसकिएको छ। र हामीले यो काम गरिरहँदाखेरि अनुसन्धानको एक फेजलाई पुरा गर्दै गर्दाखेरि हामी केही घटना अनुसन्धानको केही एउटा गाइडलाइन्समा पनि पुगिसकेका छौँ, मतलब केही गाइडलाइन्सहरू पनि प्राप्त गरेका छौँ प्रमाणको आधारमा, तथ्यको आधारमा कि अब अनुसन्धान यो विषयवस्तुतिर केन्द्रित गर्नुपर्छ भन्ने पनि हामीले एउटा निष्कर्ष निकालिसकेका छौँ र मलाई लाग्छ छिट्टै नै यो घटनाको सफल अनुसन्धान प्रहरीले गर्नेछ।
जस्तै यो अनुसन्धानको क्रममा केही केही कुराहरू त प्रहरीको अगाडि छर्लङ्ग पनि भएका छन्। जस्तै यसलाई हेर्दाखेरि प्रहरीलाई अनुसन्धानकै लागि चाहिँ कतिको सहज महसुस भइरहेको अनुमान गर्नुहुन्छ?
अनि यो तपाईँको अहिले सरसर्ती पहिलो अनुसन्धानको पहिलो फेजमा हामीले प्राप्त गरेको तथ्य प्रमाणको आधारमा हेर्दाखेरि अनुसन्धान निश्चय नै जटिल हो, चुनौतीपूर्ण छ। यसको निष्कर्ष निकाल्ने बेलासम्म हामीले कति कुराहरू बिहोर्नुपर्छ, कति कुराहरू हेर्नुपर्छ, कति तथ्य र प्रमाणहरूलाई सङ्कलन गरेर निष्कर्ष निकाल्नुपर्छ, त्यो चुनौतीपूर्णै छ। यद्यपि हामीले एउटा अनुसन्धानको बाटो तय गरिसकेका छौँ कि अब हामीले यसलाई सफल निष्कर्षमा पुर्याउनको लागि यो बाटो समातेर यो बाटोलाई लिएर अगाडि गयौँ भनेदेखि यसले एउटा अपराधीसम्म पुग्ने र अपराधी सही ढङ्गले पहिचान गर्ने निष्कर्ष दिन्छ भन्ने हामीले एउटा बाटो समातिसकेका छौँ।
जस्तै यो हत्याकाण्ड प्रहरीले चाहिँ कस्तो किसिमको अपराधको रूपमा मान्छ? मैले अगाडि पनि भने हामी यो विषयमा पनि चर्चा गर्छौँ भनेर। यो कस्तो किसिमको अपराध हो र अहिलेसम्मको निर्क्योल यसलाई हेर्दा तपाईँले कुन तरिकाको विधि अपनाइरहनु भएको छ भन्न मिल्छ भने फेरि आपराधिक क्रियाकलापलाई कसरी नियन्त्रण गर्ने आफ्नो विधि होला प्रहरीको। यद्यपि
अनि तपाईँको यस्तो छ, यसलाई यो अपराधलाई हामीले अहिले सर हेर्दाखेरि पहिलो फेजमा हेर्दाखेरि यो अपराध नन प्रोफेसनल मान्छेबाट भएको, अहिले एउटा मानवीय संवेदना गुमाएको र अलिकति स्ट्रेसमा परेको व्यक्तिहरूबाट यस्तो किसिमको अपराध हुन्छ। यो साइकोलोजिकल कुरा पनि छ। यो तपाईँको लामो टाइमसम्म कुनै व्यक्ति कुनै विषयमा कुनै विषयको कारणले गर्दा स्ट्रेसमा गयो भने त्यस्ता व्यक्तिहरूले मानवीय संवेदनशीलता गुमाउँछन् र यस्ता अपराधहरू घटनाहरू घटाउँछन्। त्यो चिज जोडिएको जस्तो यहाँ देखिन्छ। र यसलाई अहिले तपाईँले सोसियल्ली हेऱ्यो भनेदेखि अब यो किसिमको घटना मैले भनिहालेँ, प्रहरीको पुलिसिङबाट, हाम्रो पुलिसिङबाट मात्रै फेरि रोकथाम चट्ट गर्न पनि सकिँदैन,
होइन, यसको लागि त सामाजिक अपराध हो, सामाजिक अपराधको लागि सामाजिक उत्तरदायित्व पनि हुन जरुरी नै छ, त्यसमा त छ।
जरुरी छ। त्यो ढङ्गले पनि हेर्नुपर्ने हुन्छ। त अहिलेसम्मको जुन हाम्रो अनुसन्धानको निष्कर्ष के छ भनेदेखि यो घटना नन प्रोफेसनलबाट भएको र यो घटना आवेगमा, आक्रोशमा एउटा संवेदनहीनता रहेको व्यक्तिबाट भएको भन्ने हामीले निष्कर्ष निकालेको छौँ। र यो घटना जहाँ भयो त्यो घटनाको नजिकै फेरि एउटा व्यक्ति जसलाई प्रहरीले पनि शङ्का गरिरहेको थियो, खोजीको सूचीमा राखेको थियो, घटना हेर्ने बित्तिकै लोकलहरू आएको सूचनाको आधारमा र त्यहाँ उनीहरूको परिवारको बिचको सम्बन्धको आधारमा जुन शङ्काको घेरामा राखेको थियो त्यो व्यक्ति मृत अवस्थामा फेला परेको छ।
भनेको मतलब हालसम्म चाहिँ पारिवारिक कलह नै मुख्य कारण हो भन्ने कुरा पुष्टि हुन गएको छ भनौँ एउटा आधारलाई मान्दा।
अब पुष्टि भनेर हामीले ठ्याक्कै अहिले नै निक्ल्योल गरेर भन्न सक्दैन, अनुसन्धानमै छ।
अनुसन्धानको क्रममै छ होला प्रारम्भिक।
तर त्यो पाटोलाई हामीले गम्भीरतापूर्वक हेरिराखेका छौँ र हेर्नुपर्छ भन्ने चाहिँ तथ्यले बताइराखेको छ।
खैर, यसमा अलिकति सामाजिक अपराधतिर जोडिँदाखेरि यो सामाजिक वैमनस्यताका घटनालाई चाहिँ हामीले कतिको सतर्कता अपनाउन सक्छौँ भन्ने लाग्छ यहाँलाई?
अब मैले भनिहालेँ, यो सामाजिक टाइपको, पारिवारिक टाइपको अपराधमा चाहिँ हामीले परिवारका, समाजका नागरिकहरूलाई नै बढी सहभागी गराउनुपर्छ। यसमा बढी सचेतना उनीहरूमै जरुरी छ। र त्यसको लागि हामीले के गर्ने त भन्दाखेरि सुरक्षाकर्मी, हामी प्रहरी र नागरिक समाज यो अपराधको विरुद्ध एकै ठाउँमा उभिनुपर्छ। यसले यो नागरिकले पनि प्रहरीले मात्रै गर्ने हो भनेर सम्झिनुहुन्न र प्रहरीले पनि नागरिकलाई नली पनि गर्न सकिन्छ भनेर पनि भन्नुहुन्न। त्यो दुइटैले हामीलाई यो यस्ता किसिमका चुनौतीहरू, यस्ता किसिमका सुरक्षाका थ्रेटहरू, यस्ता किसिमका समस्याहरू हाम्रा साझा समस्या हुन् भन्ने दुवै पक्षले बुझ्नुपर्छ।
त्यो त देखियो पनि, किनभने घटनाक्रमकै कुरा गर्दै गर्दा धेरै सञ्चार माध्यममा पनि आए कि त्यसभन्दा अगाडि पनि त्यस परिवारलाई मार्नको लागि विभिन्न तरिका अपनाइएको थियो, जस्तै खानामा सिसा मिसाएर खुवाइएको भनेर पनि आए कुराहरू। उनीहरूलाई पीडितलाई यो बारेमा थोरै जानकारी मात्रै पनि प्रहरीलाई गराएको भए यो रोकथाम हुन्थ्यो कि यो हुँदैन थियो कि?
अब यसको समस्या के छ भने तपाईँको यो घटना मात्रै होइन, धेरै समस्या परिवारभित्र के छ भने परिवारभित्र परिवारकै सदस्यहरूको बिचको वैमनस्यताको कारणले गर्दाखेरि कुन जुन मिसअन्डरस्ट्यान्डिङ हुन्छ, सानातिना घटनाहरू घट्छन्, त्यो बाहिर ल्याउने गरिँदैन, त्यसको बारेमा प्रहरीलाई सूचना गरिँदैन, त्यसको बारेमा समाजलाई पनि जानकारी दिइँदैन। सकेसम्म घरभित्रको झगडा घरैभित्र निभाउने प्रयास गरिन्छ र कुनै दिन त्यस्तो प्रयास गर्दा गर्दै कुनै दिन यस्तो रूप लिइहाल्छ त्यो घटनाले कि ठुलो रूप लिन्छ, यस्तो ठुलो क्षति पनि पुर्याउँछ। त्यसैले अब हामीले सचेत हुन के जरुरी छ भनेदेखि परिवारको मिसअन्डरस्ट्यान्डिङ छ, कुनै थ्रेट छ परिवारकै सदस्यहरूबाट अथवा परिवारको सदस्य कुनै उसले चाहिँ स्ट्रेसमा गएको छ भनेदेखि त्यो चिजलाई चाहिँ सुरक्षा निकायलाई पनि जानकारी गरायो भने त्यसमा अलिक केही सावधानी अपनाउन सकिन्छ, त्यो जरुरी छ।
जस्तै यही कुरामा जोड्दाखेरि जस्तै हामी सतर्कताको कुरा गरिरहेका छौँ, सामाजिक अपराधलाई चाहिँ समाजको मूल्य मान्यताका आधारमा गएर जस्तै समाजमा बसिरहेका कुनै पनि एउटा व्यक्तिले वैमनस्यतालाई अथवा आफूमाथि भइरहेको थ्रेट यस किसिमको लागि चाहिँ प्रहरीसँग पनि सहभागी, प्रहरीको पनि सहभागिता गराएर आफू बस्ने र अपराध हुन नदिनको लागि कुरा अपनाउन सकिन्थ्यो र जसले गर्दाखेरि यस किसिमको पुनः वंशनाश हुने र हत्या नहुन सक्थ्यो भन्ने कुरा नै हो।
हो। अब तपाईँको जस्तो अहिले धेरै के देखिन्छ भने अहिलेको नयाँ ट्रेन्डमा यस्तो घटनाहरू खास गरेर सम्बन्ध विच्छेदको कुराहरू, खास श्रीमान श्रीमतीको बिचको सम्बन्धको जुन सम्बन्धमा आएको जुन तुषारपात हुन्छ सम्बन्धमा, त्यसले गर्दाखेरि यस्तो किसिमको घटनाहरू निम्तिने गर्छ। त त्यो चिज त्यो सम्बन्धमा आएको विचलन, त्यसमा आएको मिसअन्डरस्ट्यान्डिङ चाहिँ फेरि लुकाएर राखिन्छ। त्यो लुकाएर एकातिर लुकाएर राख्ने, त्यसलाई भित्रै भित्रै दबाएर राख्ने, अर्कोतिर त्यो चाहिँ प्रगाढ रूपमा बढ्दै बढ्दै गइराख्ने र त्यसले अन्ततोगत्वा के हो भने एउटा घटनाको रूप लिन्छ। त्यो चिज समयमै सुरक्षा निकायमा आइपुगेर त्यसलाई एड्रेस गर्न पाउने हाम्रो कानुनी कारबाही मात्रै छैन नि, हामीले मेलमिलाप गराउन सक्छौँ, हामीले छलफल गराउन सक्छौँ, समझदारी कायम गरिदिन सक्छौँ। हामी ओहिरै घटनाहरू त्यस्तो गरिरहेका छौँ नि। तपाईँको हामीसँग महिला सेलहरू पनि छ, महिलाहरूले काम गरिरहेका छन्। त्यो विषयमा हामीले समयमै सूचना पायौँ भने हामीले उनीहरूलाई यो विषयमा राम्रोसँग एउटा सहमतिको वातावरण तयार गरिदिन सक्छौँ, जसले गर्दाखेरि यस्ता घटनाहरू रोकिन सक्छन्।
भनेको मतलब एक हदसम्म हेर्ने हो भने सर्वसाधारण अथवा एउटा समाजमा बसिरहेका मानिसहरूलाई चाहिँ प्रहरीमाथि विश्वास कम गरेका हुन् त भन्ने प्रश्न त उब्जिएला नि त यो कुरा गर्दै गर्दा।
अब प्रहरी जनताको लागि काम गरिराखेको छ अहोरात्र, होइन? प्रहरी बिना सुरक्षाको सम्भावना पनि छैन। संसारमै हरेक राज्यले प्रहरीको व्यवस्था गरेको छ, संसारमै सुरक्षा प्रहरी बिनाको सुरक्षा कल्पना गर्न सकिँदैन। त्यसैले जसले आफ्नो लागि सुरक्षाको लागि अहोरात्र खटेर काम गरिरहेको छ त्यसलाई अविश्वास गर्नु भनेको त्यो त्यति राम्रो कुरा होइन। त्यसले हाम्रो सुरक्षालाई नै कमजोर बनाउँछ। जब प्रहरी नै हाम्रो प्रोपर्टी हो, हाम्रो जीवधनको सुरक्षा गर्ने सशक्त निकाय पनि त्यही हो, उसकै जिम्मेवारी हो, राज्यले उसैलाई त्यो जिम्मेवारी सुम्पिएको छ भनेपछि नागरिक समाजले पनि त्यसलाई विश्वास गर्नु पर्यो र त्यसलाई सहयोग गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो। त्यो भयो भनेदेखि के हुन्छ भने दुईटाको बिचमा हरेक चिजको सुख दुःख कुराहरू आदान प्रदान हुन्छन्, सेयर हुन्छन्। त्यो सेयरले एउटा के हुन्छ भने समाजमा भएका अपराधहरू नियन्त्रण गर्नलाई सहज हुन्छ र नागरिक समाज सुरक्षित बन्दै जान्छ।
खैर, यस विषयमा फेरि हामी आउनेछौँ, त्यसअघि एकैछिन विश्राम। पुनः स्वागत छ दर्शकवृन्द। यति बेला हामीसँग हुनुहुन्छ प्रहरी डिआइजी एवं प्रवक्ता विश्वराज पोखरेल। हामी कुराकानी गरिरहेका छौँ पाँचथर हत्याकाण्डपछि बढ्दो सामाजिक अपराध, यसको रोकथाम कसरी हुन सक्छ र प्रहरीको सहभागिता र जनताले पनि प्रहरीसँगको सहकार्य कसरी गर्न सक्छन् भन्ने विषयमा केन्द्रित कुराकानी हो यो। पुनः स्वागत गरौँ यहाँलाई।
धन्यवाद।
जस्तै हामी कुरा गर्दैछौँ यो सतर्कता, नियन्त्रण र रोकथाम, यो तिनवटा र प्रहरीको अपराध अनुसन्धान र यसलाई गर्न सक्ने अरू संयन्त्रको पाटाको बारेमा कुरा गर्दा यी तिनलाई मुख्य रूपमा मान्न सकिन्छ।
होइन, तपाईँको अपराध अनुसन्धानमा सतर्कताको ठुलो भूमिका रहन्छ। अब नियन्त्रण र रोकथाम प्रहरीले पनि यसमा भूमिका निर्वाह गर्नुहुन्छ। सतर्कता चाहिँ पीडित पक्षले आफैले बढी यसमा निर्वाह गर्नुपर्ने हुन्छ, भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। अहिले तपाईँको धेरै ठाउँमा हेऱ्यो भने तपाईँको पारिवारिक जुन घटनाहरू भइरहेका छन् त्यसमा परिवारको सतर्कता कम देखिन्छ, कमजोर देखिन्छ। र धेरै सतर्कता किन कमजोर भइरहेछ भन्ने यसरी हेऱ्यो भने अहिले पनि हाम्रो एउटा ट्रेडिसनल सोच के छ भने परिवारभित्रको कुरा बाहिर नलगाउँ भन्ने नै देखिराखेको छ। र परिवारको के छ त्यहाँ कठिनाइहरू, परिवारका सदस्यहरू कसरी हिँडिराखेका छन् र कहाँनिर कमी कमजोरी छ र त्यहाँ परिवारभित्र के कुराले विचलन आएको छ अथवा मिसअन्डरस्ट्यान्डिङ भइरहेको छ र त्यसले समाजमा कस्तो प्रभाव पारिरहेको छ भन्ने कुरामा हाम्रो सावधानी कमै रहेको देखिन्छ। जसले जसरी चल्छ चलिरहोस् भन्ने जस्तो देखिन्छ।
जस्तै यो चाहिँ अघि पनि हामीले कुरा गऱ्यौँ सहभागिताको, जनताले सहभागिता अथवा प्रहरीसँग सहकार्य गर्न पछिल्ला केही प्रहरीका केही घटनाक्रम जसले जस्तै निर्मला हत्या प्रकरणमा प्रहरीकै संलग्नताको जुन विषयहरू प्रवेश पाए, त्यसले गर्दाखेरि अहिलेको भइरहेका पछिल्ला केही अपराधहरूमा सहभागिता जनताबाट चाहिँ सहकार्य गर्ने अलिकति कम भयो कि?
होइन, जनताको सहभागितालाई हामीले कम होइन बढाइराखेका छौँ। अहिले हामीले जनसहभागिताकै अभिवृद्धिबाट समाजमा शान्ति सुरक्षा कायम गर्न सहज हुन्छ भन्ने ढङ्गले नयाँ कार्यक्रम पनि ल्याएका छौँ। विगतको भन्दा अत्यन्तै त्यसलाई मोडिफाई गरेर ल्याएका छौँ। यो कार्तिकबाट सुरु भएको समुदाय प्रहरी जुन साझेदारी कार्यक्रम छ त्यसले त्यो कार्यक्रमले तल बस्ती बस्तीमा टोल टोलमा सम्पूर्ण नागरिकहरूलाई सुरक्षाको विषयमा प्रहरीसँग हातेमालो गराउँछ, सबैलाई त्यसमा जिम्मेवार बनाउँछ नागरिकका। त्यो चाहे त्यो समाजका लब्ध प्रतिष्ठित व्यक्तित्व हो, चाहे त्यहाँ नन प्रोफेसनल सङ्घ संस्थाहरू भए, स्कुलका विद्यार्थी भाइ बहिनीहरू स्कुलहरू भयो, सबैलाई हामीले त्यसमा समेटेका छौँ। त्यो कार्यक्रमलाई अब सशक्त रूपमा हामीले संस्थागत रूपमा विकास गरेर लैजान सक्यौँ भने भोलिका दिनमा सुरक्षाको लागि प्रत्येक घर परिवारका सदस्यहरू आफै सचेत हुन्छन्, आफै जागरुक हुन्छन् र सबैले सुरक्षा साझा विषय हो भन्ने कुरालाई बुझ्छन् र प्रहरीलाई आफ्नो प्रोपर्टीको रूपमा सम्झन्छन्, आफ्नो भन्ने सम्झन्छन् र हाम्रो लागि प्रहरीले काम गर्दैछ, उनीहरूलाई साथ सहयोग दिनुपर्छ, उनीहरूलाई सूचना दिनुपर्छ, उनीहरूलाई अपराध अनुसन्धान नियन्त्रण र रोकथामको लागि सहयोग गर्नुपर्छ भन्ने वातावरण त्यसले सिर्जना गर्छ। अहिलेको समस्या के भने एक हाम्रो अहिले त नयाँ कानुन पनि आएको छ, अपराध संहिता, पहिले मुलुकी ऐन खारेज, अहिले नयाँ अपराध संहिता आएको छ।
मुलुकी ऐन अहिले यहाँ
त्यो अपराध संहिताले कुन कुन विषयवस्तुलाई कसुर मानेको छ, कुनमा चाहिँ कति सजाय हुन्छ भन्ने कुरा पब्लिकमा त्यो जानकारी छैन। धेरै कुरा जानकारी नभएर पनि घटना घटेन, किनभने कानुनको जानकारी नभए त्यहाँ डर सिर्जना हुँदैन अथवा त्यसले सजाय दिलाउँछ, मलाई भोलि चाहिँ कानुनको दायराभित्र लैजान्छ भन्ने कुरा उसले अनुभूत गर्न सक्दैन। नम्बर एक त्यहाँनिर समस्या छ।
जस्तै मैले यसमा थोरै रोकेँ, जस्तै यो कुरा गरिरहँदाखेरि अपराधसँग अलिकति पहिले पनि यो कुराहरू आइरहन्थ्यो, अहिले पनि आइरहेकै छन्। राजनीतिक दबाब कतिको हुन्छ कुनै पनि अपराध अनुसन्धानको अगाडि बढाउँदै गर्दाखेरि, जस्तै दबाब पनि आउने गरेको भनेर पनि सुनिएको छ। आज तपाईँबाटै सोधौँ, दबाब कतिको हुन्छ यसमा?
होइन, अब त्यो विगतको कुराहरू केही धेरै अगाडिका कुराहरू चाहिँ थिए कि आफ्नो आस्था, आफूसँग आस्था जोडिएका व्यक्तिहरूलाई बचाउ गर्ने कुराहरू पहिला पहिला हुन्थे। तर अहिले त क्लियर छ कि अहिले कुनै पनि अपराध अनुसन्धान क्रममा हामीले कुनै पनि राजनीतिक दबाब थेग्नु परेको अवस्था छैन। त्यो कसरी थेग्नु नपर्दो रहेछ भने सरकारको पनि एउटा भिजन, मुलुकलाई कसरी लैजाने भन्ने भिजन, दृष्टिकोण स्पष्ट भएर आइसकेपछि एउटा समृद्ध नेपाल, सुखी नेपाली र शान्त नेपाल, सुरक्षित नेपालको परिकल्पना सरकार आफैले गरिरहेको छ, त्यही लक्ष्यमा सरकार दौडिराखेको छ भने त्यो लक्ष्यलाई पुरा गर्न, सरकारको त्यो लक्ष्यलाई पुरा गर्न हामी प्रतिबद्ध सुरक्षा निकायहरूलाई दबाब भन्ने कुरा आउने अवस्थै रहँदैन। त्यसैले अहिले त्यस्तो किसिमको कुनै पनि दबाब र यसलाई बचाऊ, यसलाई छोडिदेऊ भन्ने कुरो चाहिँ छैन। कतिको बुझाइ के छ भने कुनै व्यक्ति कुनै घटनामा पक्राउ पऱ्यो भनेदेखि कुनै पोलिटिक्समा रहेका व्यक्तिहरूले फोन गरेर त्यो घटनामा जानकारी लियो भने पनि दबाब हो भनेर व्याख्या गरिन्छ, त्यो गलत हो। तर
यो चाहिँ मैले सदुपयोग गरिहालेको है, फेरि यो समयमा छलफल भएकै बेलामा सदुपयोग गरौँ यो प्रश्नलाई भनेर ठ्याक्क टाइममै दिइहालेको।
हजुर
अनि जस्तै यो कुरा गर्दै गर्दाखेरि कुनै पनि अपराध, जस्तै पाँच थरकै अपराधसँग जोड्दाखेरि पनि प्रहरीलाई अनुसन्धानको क्रममा अहिले पनि सुनिन्छ, पटक पटक आइजिपी साहबले पनि भनिरहनु भएको छ कि हामीलाई प्रविधि भएन, प्रविधि मैत्री हुन सकेन, अथवा हामीसँग अनुसन्धान गर्ने दायराहरू चाहिँ, दायराका लागि चाहिने विभिन्न पक्षहरू चाहिँ साँघुरिँदै गए भन्ने पनि प्रश्न आउँछ, कुराहरू आउँछ। यसमा के छ?
होइन, हामीले अनुसन्धानको विषयलाई बाहिरको मुलुकहरूसँग हेऱ्यौँ भने हामी साधन र स्रोत र व्यावसायिकताबाट केही कमजोरै छौँ।
पछि नै छौँ।
अब साधन स्रोतको हिसाबले त धेरै कमजोर छौँ। तपाईँको मैले चाइना ट्रेनिङमा भिजिट गर्दाखेरि हेरेँ, एउटा ट्राफिक एक्सिडेन्ट हुँदाखेरि उनीहरूको मेडिकल टिमदेखि लिएर सम्पूर्ण घटनास्थल विशेषज्ञदेखि लिएर सम्पूर्ण छुट्टै नै हुन्छ। सडकको दुर्घटनाको लागि मात्रै हेर्ने पनि छुट्टै नै हुन्छ, ल्याबदेखि लिएर सबै इक्विप्ड हुन्छ हरेक चिजको। उनीहरू त घटना विशेषमा घटनाको प्रकृति अनुसारको भिन्दै भिन्दै जनशक्ति, भिन्दा भिन्दै साधन स्रोत बोकेर बसेका छन्। त्यसैले उनीहरूको प्रविधिसँग त हामी तुलना नै गर्न सक्दैनौँ। हामी त्यो हिसाबले हेऱ्यौँ भने हामीसँग अहिले सामान्य घटनास्थलमा पुग्दाखेरि घटनास्थलबाट एकदम प्रभावकारी ढङ्गले, व्यावसायिक ढङ्गले घटनास्थलको प्रमाण सङ्कलन गर्ने कुरामा पनि हामीलाई आवश्यक साधन स्रोत नपुगिरहेको अवस्था छ। त्यो चिजले हामीलाई धेरै नै पछाडि पारेको छ। अब जहाँसम्म व्यावसायिकताको कुरा छ, व्यावसायिकताको कुरा चाहिँ इन्डिभिजुअल हामीले डेभलप गरेका छौँ। इन्डिभिजुअल अनुभवको आधारमा काम गर्दा गर्दा अनुभव सँगालेर केही अध्ययन गरेर इन्डिभिजुअल रूपमा जाँदा, तर संस्थागत हिसाबले हाम्रो व्यावसायिकताको विकास हुन सकेको छैन। त्यसलाई विकास गर्नु जरुरी छ। संस्थागत हिसाबले भन्नाले हामीलाई हाम्रो अहिले जुन मुलुकमा जुन घटनाहरू घटिरहेको छ, जुन अपराध भइरहेको छ, त्यो अपराध रोकथाम गर्न, मुलुकलाई सुरक्षित गर्न र त्यसलाई अपराध घटेका घटनालाई सफलतापूर्वक अनुसन्धान गर्नलाई हामीलाई कस्तो किसिमको मेन पावर, जनशक्ति जरुरी हुन्छ र त्यसलाई कहाँ कहाँ तालिम दिनुपर्छ, कसरी तालिम दिनुपर्छ, कति कतिमा तालिम दिनुपर्छ र तालिम लिएका मान्छेलाई फिल्डमा राख्दाखेरि कसरी स्पेसलाइज गर्दै लैजाने भन्ने चिजमा चाहिँ हामीहरू पछाडि नै छौँ।
जहाँ जाँदै अन्तिम प्रश्न, हामी सबै कुरा पनि समेट्यौँ, यो घटना निर्मला हत्या प्रकरण जस्तो त हुँदैन नि? अन्तिम प्रश्न यो जनताले सोध्छ नि यो प्रश्न फेरि।
होइन, तपाईँ एउटा विश्वास गर्नुहोस् कि निर्मला हत्या प्रकरण पनि ट्र्याकभन्दा बाहिर छैन। त यो घटना त त्योभन्दा बाहिर जाने कुरै भएन। निर्मला हत्या प्रकरणमा सानो सानो त्रुटिहरू भएका हुन्, त्रुटिलाई बङ्ग्याएर झन् ठुलो विशाल बनाइएको मात्रै हो। अहिले पनि निर्मला हत्या प्रकरणको घटनालाई सफलतापूर्वक अनुसन्धानको निष्कर्षमा पुर्याउनलाई प्रहरी एकदमै लागि परेको छ र त्यो पुर्याउँछ एक दिन। तर केही प्राविधिक समस्याहरू त्यहाँ जो उब्जिएका छन्, प्राविधिक समस्या, प्राविधिक त्रुटिहरू केही भए त्यसले गर्दाखेरि हामीलाई निष्कर्षमा पुग्नलाई केही कठिनाइ भएको छ, तर पनि एक दिन त्यो निष्कर्षमा पुग्छ। त्यसैले त्यो एउटा घटनालाई लिएर अब प्रहरीप्रति नै अविश्वास गरेर सबैतिर घटना यस्तो त हुँदैन भनेर भन्ने, मैले काहीँ कमेन्ट पनि हेरिराखेको थिएँ कि प्रहरीप्रति नेगेटिभ दृष्टिकोण राखिरहेको प्रहरी त्यही निर्मला हत्या प्रकरणलाई जोडेर, त्यसरी प्रहरीलाई अविश्वास गरेर हामीलाई नै कमजोर बनाएर हामीले गर्न सक्दैन भन्ने म्यासेज आम नागरिकलाई दिएर केही पनि जितिँदैन, त्यसले आफै कमजोर हुनेछ। यो नेपाली उखान छ नि, आफ्नो खुट्टामा आफै बन्चरो हान्ने भन्ने। अब राज्य संयन्त्रको हामी नै हौँ, जनताको लागि काम गर्ने हामी नै हौँ, अब अर्को हामीलाई विस्थापित गरेर कोही आउन सक्ने सम्भावना नै छैन र हामीले नै गर्नुपर्छ भने हामी बरु हामी काहीँ कमी कमजोरी भयो भने त्यसलाई सुझाव दिएर त्यसलाई चाहिँ सहयोग गरेर त्यसलाई हटाउन सहयोग पुर्याउनु पर्यो, मजबुत बनाउन सहयोग बनाउन। त त्यसलाई उल्टो नेगेटिभ कमेन्ट गरेर अविश्वास सिर्जना गर्दा झनै त्यसले क्षति गर्छ।
गर्नु भएन। हस् त, समय र संवादका लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो प्रहरी प्रवक्ता एवं डिआइजी विश्वराज पोखरेल। उहाँसँगको संवाद आजलाई यति नै। थप न्युज हेर्दै गर्नुहोला। हामी निरन्तर न्युजमा छौँ। नमस्कार।